आज पशुपतिनाथमा कथा गरेपछि यहाँबाट म जाँदैछु, थाहा छ कि छैन? हजुरहरूलाई दुःख लागेको छ? कस कसले माया गर्नुहुन्छ हात उठाउनुहोस् त। क्या बात है, प्रणाम छ सबैलाई, प्रणाम छ। वास्तवमा 1 गतेदेखि 14 गतेसम्मको यो समयमा विशेष माया हजुरहरूले सबैजनाले दिनुभयो। र हिजो म फेसबुकमा हेर्दै थिएँ, कतिपय व्यक्तिहरूले त मेरो बारेमा पता नै के के लेख्नु भएछ, तर देखेर बडो हाँसो लाग्यो। मैले न्युजमा देखेको देवी प्रतिभा नेपालमा 50 लाख लिएर आएको रे। कसैले 50 लाख, कसैले भन्दै हुनुहुन्थ्यो होइन होइन 1 करोड लिएर आएको। बडो हाँसो लाग्ने कुरा। र कसैले 1 अरब लिएर आएको पनि लेख्नु भएको रहेछ। हजुरहरूलाई के लाग्छ, यो बात सही होला होइन होला? मलाई पनि थाहा छ हजुरहरूले राम्रोसँग आफ्नो छोरीलाई बुझ्नु भएको छ। कसैले 50 लाख, 1 करोड, 1 अरब, अरे 1 अरब भएको भए त म आफ्नो चार्टेड फ्लाइटमा सफर गर्थेँ होला। तर केही छैन, जो व्यक्ति सत्य सनातन धर्ममा रहनुहुन्छ, हिन्दू धर्ममा रहनुहुन्छ, आफ्नो धर्मलाई बुझ्नुहुन्छ, धर्मको मर्मलाई बुझ्नुहुन्छ, उहाँहरूले कहिले पनि यस्तो लेख्नै सक्नुहुन्न। सज्जनवृन्द, म यो देशमा, म आफ्नो मातृभूमिमा, म आफ्नो नेपालमा पैसा कुनै ठुलो कुरा होइन, पैसा कमाउनु नै जीवन होइन। हजुरहरूको प्रेमलाई मैले कमाएको छु, यहाँबाट प्रेम लिएर जाँदैछु। 3 करोड नेपालीको प्रेमलाई लिएर आफ्नो हृदयभरि हजुरहरूको प्रेमलाई राखेर म जाँदैछु। यही नै मेरो जीवनको सबैभन्दा ठुलो कमाई हो। महाराजजी, खुसीको कुरा त यही हो, कमसे कम हाम्रो विरोधमा, यो कोटी होमको विरोधमा भए तापनि विधर्मीहरूको मुखमा सदैव भागवतको प्रचार गर्ने देवी प्रतिभाको नाम, भगवान पशुपतिनाथको नाम र यो कोटी होमको नाम आएको छ मुखमा। 24 घण्टा भगवानको नाम, देवी प्रतिभाको नाम जपिराख्नु भएको छ, सत्य सनातन धर्मको नाम जपिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यदि हाम्रो विरोध गरेर हजुरको मुखमा राम नाम आउँछ भने योभन्दा ठुलो कुरा हुनै सक्दैन। प्यार से बोलो,
राधे राधे,
थोडा मस्ती में बोल दो ना।
राधे राधे।
मसँग शब्द नै छैन, हजुरहरूलाई कुन शब्दमा धन्यवाद गरौँ। वास्तवमा बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज, उहाँको यति ठुलो भूमिका रह्यो मलाई नेपाल ल्याउनुमा। 6-7 महिना पूर्वदेखि नै, अझ हिजो महाराजजी भन्दै होइसिन्थ्यो, 1 वर्ष पहिलेदेखि नै तयारीमा हुनुहुन्थ्यो देवी प्रतिभालाई यहाँ ल्याउनको लागि। महाराजजी, हजुरको त म जीवनभर ऋणी रहनेछु, शब्द नै छैन वर्णन गर्नको लागि। यो सौभाग्य हजुरले मलाई प्रदान गर्नुभयो। भारतबाट मलाई बोलाएर मलाई आफ्नो आफन्त, आफ्नो आमा बाबासँग 14 दिन बस्ने मौका हजुरले दिनुभयो। एक बार उहाँको लागि सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। यो अत्यन्त आनन्दको पल र विलम्ब अब नगरिकन कथा श्रवण पान गर्नेछ। जब भोलेनाथ तपस्या गर्नको लागि बस्नुभयो, तत्पश्चात त्यही समय तारकासुर नामक असुरको जन्म भयो, जुन असुरले देवताहरूलाई कष्ट दिन थाल्यो। हजुरहरू केवल मलाई हेरेर कथा सुन्नुहोस् है, किनकि कुनै कुरा शब्दले नबुझे तापनि एक्सप्रेसनले जरुर बुझिन्छ। प्यार से बोलो।
राधे राधे।
अब भगवान शङ्कर तपस्या गर्दै हुनुहुन्छ। कैलाश पर्वतमा एउटा सुन्दर वृक्ष छ, विशाल वटवृक्ष छ, जुन वृक्ष सधैँभरि नयाँ देखिन्छ, हरियाली देखिन्छ। भगवान शङ्कर त्यही वृक्षको तल बसेर तपस्या गर्नुहुन्छ। सज्जन वृन्द, जीवनमा वृक्षारोपण अवश्य गर्नुहोला। किन थाहा छ? यदि हजुरहरूले वृक्षारोपण गर्नुभयो भने आजको समयमा वृक्षारोपण भन्दा धेरै वृक्षलाई काटिएको अवस्था छ। यदि हामीहरूले वृक्षलाई काट्यौँ भने हामीहरूलाई नै बिमारी हुन्छ। वृक्षको कारणले स्वच्छ हावा, सुन्दर अक्सिजन हामीहरूलाई प्राप्त हुन्छ। आजकल जन्मदिनमा मान्छेहरू केक काट्ने गर्छन्। कसरी केक काटिन्छ? त्यसमा मोमबत्ती राखेर त्यसलाई जलाएर फेरि त्यसलाई फुक मारेर फुकेर हामीहरू ताली बजाएर केक काट्दछौँ। तर यो गलत हो। यदि हजुर आफ्नो जन्मदिनमा दीपक प्रज्वलन गरेर बत्ती बालेर त्यसलाई फुक्नुहुन्छ भने हजुर आफ्नो जन्मदिनको दिन अन्धकारको तरफ जाँदै हुनुहुन्छ। दीपक जलाउनु पर्दछ महाराज, दीपक बुझाउनु हुँदैन। जन्मदिनमा दियो जलाउनुहोस्, जन्मदिनमा गौशाला गएर गौमाताको सेवा गर्नुहोस्, आफ्नो जन्मदिनको दिनमा वृक्षारोपण गर्नुहोस्, जति सकिन्छ वृक्षारोपण गर्नुहोस्। मैले पनि आफ्नो जन्मदिनको दिनमा गौसेवा, दान पुण्य कर्म, दियो प्रज्वलन गर्ने कर्म र वृक्षारोपण कार्य अवश्य गर्दछु। त्यसै कारण यदि हजुर आफ्नो जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ, सही अक्सिजन प्राप्त गर्न चाहनुहुन्छ भने वृक्षारोपण अवश्य गर्नुहोस्। प्यार से बोलो
राधे राधे।
अब भोलेनाथ कैलाशमा तपस्या गर्दै हुनुहुन्छ। तारकासुरले जब कष्ट दियो कामदेवलाई, भगवान शङ्करको तपस्या भङ्ग गर्नको लागि देवताहरूलाई पहिले नै यो कुरा थाहा भयो, भोलेनाथ तपस्यामा बस्नुभयो। पहिला तपस्या गर्दा 87,000 वर्षसम्म भोलेनाथले तपस्या गर्नुभयो। अब नजाने कति वर्ष बस्नुहुन्छ, त्यसै कारण कामदेवलाई पठाइयो। जब कामदेव भगवान शङ्करको तपस्या भङ्ग गर्नको लागि आउँदछ, उसले विविध प्रकारले ब्रह्माजीले पठाउनुभयो। त्यहाँबाट आउँदासम्म आफ्नो कामको प्रभाव पुरा ब्रह्माण्डमा बिखेर दियो। समस्त प्राणीमा कामको प्रभाव भयो। तर भोलेनाथ कैलाशमा शान्त भएर तपस्या गरिराख्नु भएको छ। भगवानमा कामको अलिकति पनि प्रभाव छैन। जब कामदेव ने आमको पत्ताको पछाडि लुकेर, आँपको पत्ताको पछाडि लुकेर आफ्नो बाणमा कामरूपी पुष्प राखेर जब एकैसाथ भगवानको हृदयमा प्रहार गर्यो, भोलेनाथलाई जब कामको बाण लाग्यो हृदयमा, भगवान शङ्करले क्रोधमा आँखा खोल्नुभयो, दुईवटै नयन खोल्नुभयो, अगाडि हेर्नुभयो, पछाडि हेर्नुभयो, दायाँ बायाँ कहीँ पनि बाण चलाउनेलाई देख्नु भएन। जब भगवानको दृष्टि माथि पुग्यो, आमको पत्ताको पछाडि लुकेर कामदेवले बाण चलाएको छ। भगवान अत्यन्त क्रोधमा आएर भोलेनाथको तेस्रो नयन खोलो। तब शिव तीसर नयन उघारा, चितवत काम भयौ जरी छारा।
तब शिव तेसर नयन उघारा, चितवत काम भयो हरिहारा।
तब शिव तीसर नयन उघारा, चितवत काम भयौ जरी छारा। हाहाकार भयौ जग भारी, डर पे सुर भए असुर सुखारी।
हाहाकार भयो जग भारी, डर पे सुर भय असुर सुखारी।
डर पे सुर भए असुर सुखारी, डर पे सुर भए असुर सुखारी, डर पे सुर भए असुर सुखारी।
डर पे सुर भय असुर सुखारी, डर पे
तब शिव तीसर नयन उघारा, चितवत काम भयो जरी छारा। जब भगवान शङ्करले क्रोधमा तेस्रो नयनलाई उघार्नुभयो, भगवानको क्रोध रूपी अग्निमा जलेर कामदेव भस्म भयो। बोले काम रिपु भगवानको अब काम जल्ने बित्तिकै कामदेवकी पत्नी रुँदै रुँदै आइन् भगवान शङ्करको सान्निध्यमा, हात जोडेर भन्दछिन्, प्रभु अब म के गरौँ?
जय हो।
भगवान भोलेनाथ भन्नुहुन्छ, देवी चिन्ता मत करो। जब जदुवंश कृष्ण अवतारा,
जब यदुवंश कृष्ण अवतारा,
होई हरन महा महिभारा,
होए हरन महा महिभारा।
कृष्ण तनय होई पति तोरा,
कृष्ण तनय हो यही पति तोरा।
बचनो अन्यथा होई न मोरा,
वचन अन्यथा हो ही न मारा।
बचनो अन्यथा होई न मोरा।
वचन अन्यथा हो ही न मारा।
भगवान शंकर रतिलाई भन्दै हुनुहुन्छ, देवी चिन्ता गर्नु पर्दैन। जब यदुवंशमा भगवान कृष्ण अवतार लिनुहुनेछ, भगवानको पुत्र बनेर तिम्रो पतिको जन्म हुनेछ, कामदेवको जन्म हुनेछ र म तिमीलाई वचन दिन्छु त्यो समयमा मिलन हुनेछ। प्यार से बोलो।
राधे राधे।
तत्पश्चात अब भगवानले जब विवाह गर्नको लागि मान्नु भएको छ, यता माता पार्वती हिमाचल नगरी पिताजीको बुलावा आयो, नगरमा मैया जानुभयो तपस्या पूर्ण गरेर। तत्पश्चात यता ब्रह्माजी महाराज समस्त देवता, अहिले भर्खरै भगवानले कामदेवको भस्म गर्नुभएको छ, कामदेवलाई जलाउनु भएको छ। सम्पूर्ण देवी देवता गए कैलाशमा र जयकारा लगाउँदैछन्, बोलिए कैलाशपति महादेवको बोलिए पशुपतिनाथ भगवानको, बोलिए शंकर भगवानको।
जय हो, जय हो, जय हो।
सम्पूर्ण देवता अलग अलग जयकार लगाउँदैछन्। ब्रह्माजी भन्नुहुन्छ, प्रभु हामी यहाँ आएको कारण केवल एउटा छ। के कारण छ त भन्दा, प्रभु समस्त देवी देवता सकल सुरन के हृदय अस शंकर परम उछाहु, निज नयनन ही देखा चाही नाथ तुम्हार विवाह। ब्रह्माजी महाराज भन्दै हुनुहुन्छ, प्रभु समस्त सुर समस्त देवता आफ्नै आँखाले हजुरको विवाह देख्न चाहन्छन्। देवता आफ्नै आँखाले हजुरको विवाह देख्न चाहन्छन्। भगवान शंकरलाई थाहा भयो देवताले देख्न चाहँदैनन् भोलेनाथको विवाह, उनीहरूको आफ्नै स्वार्थ छ। के स्वार्थ? यदि भगवानको शंकरको विवाह भयो भने भगवान शंकरको पुत्रबाट मात्रै तारकासुरको वध हुन्छ। त्यसै कारण भगवानको विवाह होस् र भगवानको सन्तानको जन्म होस्, त्यसपछि तारकासुरको उद्धार होस् भन्ने भावनाले देवताहरू गएका छन्। अब भगवान शंकरको विवाह हुन लाग्यो। भगवानले जब वचन दिनुभयो तत्पश्चात ब्रह्माजीले लगन पत्रिका पढेर सुनाउनु भयो। लगन बाची अज सबही सुनाई,
लगन बाची सबही सुनाई।
लगन बाची अज सबही सुनाई, हर से मुनि सब सुर समुदाय,
मुनि सब सुर समुदाय। मंगल
दशहो दिशि साजे।
दसहु दिशि साजे।
अच्छा, हजुरहरूलाई थाहा छ गौरी शंकर, माता पार्वती र भगवान शंकरको विवाहको दिन कुन दिन हो थाहा छ कि छैन? शिवरात्रि। कतिपय व्यक्तिहरूले शिवरात्रि भन्नुहुन्छ, तर पुराण भगवानको अनुसार वैशाख शुक्ल पक्ष पञ्चमी तिथि गुरुबारको दिनमा भगवान शङ्कर र मा पार्वतीको विवाह भएको थियो र लोक रीतिको अनुसार शिवरात्रिको दिनमा हामीहरू मनाउँछौँ। प्यार से बोलो ना,
राधे राधे,
थोड़ा मस्ती में बोल दो ना।
राधे राधे।
समस्त देवी देवतालाई ब्रह्माजी भन्नुहुन्छ। भगवानको विवाहको कथा अत्यन्त मनोहर छ। भोलेनाथको विवाह हुँदैछ। यो दिनमा 5 बजे कैलाश पर्वतबाट बरात निकालिन्छ, जन्ती निकालिन्छ। जन्त जानको लागि त सबैलाई मन लाग्छ हैन? जन्त जानको लागि खुब तयार भएर सजिएर राम्रो कपडा धारण गरेर हामीहरू जन्त जान्छौँ। सबैजना आफ्नो आफ्नो वाहनलाई, भगवान विष्णुको वाहन गरुड, इन्द्रदेवले आफ्नो वाहन ऐरावत हात्तीलाई सजाउँदैछन्, यमराजले आफ्नो वाहन कालो भैँसीलाई नुहाउँदैछन्। यो मैले भनेको होइन, यहाँ लेखिएको छ। शिव ही शम्भु गण करही सिंगारा,
शिव ही शम्भु गण करहि सिंगारा,
जटा मुकुट अहि मोरु सवारा,
जटा मुकुट यही मोर सवारा।
हर हर महादेव।
जय हो। पशुपतिनाथ प्रभु पशुपतिनाथ, कैलाशपति शम्भु देव हाम्रो साथ।
पशुपतिनाथ प्रभु पशुपतिनाथ, कैलाशपति शम्भु देव हामीलाई साथ।
कैलाशपति शम्भु देव हाम्रो साथ।
कैलाशपति प्रभु देव हामीलाई साथ।
नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय,
हर हर भोले नमः शिवाय। बोले शिव शंकर